प्यारा भक्त सज्जनवृन्द, के तपाईँ विश्वास गर्नुहुन्छ कलियुगमा राक्षसहरू ब्राह्मण कुलमा जन्मिन्छन् भनेर? तर म आज तपाईहरूलाई यसको ज्वलन्त प्रमाण पेश गर्दैछु शास्त्रहरूबाट अनि वर्तमान घटनाक्रमबाट। कृपया यो प्रवचन लास्टसम्म सुन्नुहोला अनि सबै कुरा छर्लङ्ग बुझ्नुहुनेछ। वराह पुराणमा भनिएको छ, राक्षस कलिम आश्रित्य जयन्ते ब्रह्मयोनिषु। कलियुगमा राक्षसहरू ब्राह्मण कुलमा जन्मनेछन् र धर्मनाश गर्न खोज्नेछन्। वराह पुराणको यो श्लोक हो, तपाईहरू आफै पनि पढ्न सक्नुहुन्छ। अब कुरा गरौँ राक्षस वा असुर भनेको को हो त? त्यसको पनि उत्तर शास्त्रमा दिएको छ। द्वौ भूतौ सर्गौ लोकेस्मिन् देव असुर एव च विष्णु भक्ति स्मृतो दैव तथा अन्य विपर्यद्यः। यस संसारमा दुई किसिमका मानिसहरू हुन्छन्, ती हुन् देवता र अर्को हुन् असुर। ती व्यक्ति देवता हुन् जो विष्णु भक्त हुन्छन् र ती असुर हुन् जो विष्णु भक्तिको विपरीत हुन्छन्। सजिलो भाषामा भन्नुपर्दा नास्तिकहरूलाई असुर भनिएको छ भने आस्तिकहरूलाई सुर भनिएको छ। यो देव र दानव सभ्यता अनादिकालदेखि चलिआएको हो। यो संसारमा दैवी पुरुषहरू पनि हुन्छन् र आसुरी पुरुषहरू पनि पहिल्यैदेखि हुन्छन्। वास्तवमा सम्पूर्ण मनुष्यहरू चाहे देवता हुन् वा असुर श्रीकृष्णकै सन्तानहरू हुन्। तर एउटाले आफ्नै बाउको विरोध गर्छ भने अर्कोले बाउको इमान्दार सेवा गर्दछ। हामीहरूले कथा पुराणहरूमा सुन्ने गर्छौँ, देवताहरू सङ्कट पर्यो कि त्राहिमाम त्राहिमाम भन्दै भगवान विष्णुको शरणमा जान्छन्। तर असुरहरू कहिल्यै भगवान विष्णुको र श्रीकृष्णको शरणमा जाँदैनन्। जानु त परिजाओस्, उल्टै उहाँको विरोधमा लाग्दछन्। इतिहास साक्षी छ, हिरण्यकशिपु, रावण, कंस, लाखौं दैत्यहरू आफ्नो मुख्य दुश्मन श्रीकृष्णलाई मान्दथे र खालि कृष्णका भक्त साधु सन्तहरूलाई सताउने गर्दथे। हिरण्यकशिपुले आफ्नै कृष्ण भक्त छोरो प्रहलादलाई मार्न तम्सियो। कौरवहरूले देवतुल्य पाण्डवहरूलाई कति सताए भन्ने कुरा महाभारतमा हामी देख्न सक्छौँ। किन त असुरहरू यति उग्र हुन्छन् र भगवानका सोझा साझा भक्त सन्तहरूलाई दुःख दिन्छन्? किनकि यो नेचुरल हो कि आसुरिक व्यक्तिहरू आफूभन्दा कोही माथि भएको देख्न चाहँदैनन् अनि देवताहरू चाहिँ सधैँ परमेश्वर श्रीकृष्णको साम्राज्य चाहन्छन् र उहाँकै जय जयकार गर्छन्, त्यसैका लागि लड्छन्। अनि यो कुरा असुरहरूलाई मन पर्दैन। उनीहरू सोध्छन्, के रे कृष्णको साम्राज्य? किन उसको साम्राज्य? मेरो साम्राज्य हुनुपर्छ, मेरो। किन ऊ ठुलो? म ठुलो। किन उसको पूजा सबैले गर्ने? मेरो पूजा सबैले गर्नुपर्छ। अनि उनीहरूको ठुलो दुश्मन भनेको कृष्ण अनि वैष्णव हुन्छन्। याद गर्नुहोला, उनीहरूको ठुलो दुश्मन भनेको कृष्ण अनि वैष्णव हुन्छन्। जस्तै कंस हरदम कृष्णलाई दुश्मनको रूपमा हेर्थ्यो, हरदम कृष्णका भक्तहरूलाई दुःख दिन खोज्थ्यो, मार्न मात्र खोज्थ्यो। देवकी र वासुदेव जो कृष्णका पिता हुनुहुन्छ जेलमा राख्यो र सबै भक्तहरूलाई उसले यति सतायो, यति सतायो। हामीहरूले इतिहास पुराणबाट यो कुरा जान्न सक्छौँ। तोमार हृदय सदा गोविन्द विश्राम, गोविन्द कहेन मोरा वैष्णव प्राण। वैष्णवहरू गोविन्दलाई आफ्नो प्राण मान्छन् र गोविन्द वैष्णवहरूलाई आफ्नो प्राण मान्नुहुन्छ। त्यसकारण आसुरिक व्यक्तिहरू गोविन्द र गोविन्दका भक्तहरूको सधैँ विरोध गरिरहन्छन्। तर आजसम्म जति पनि देव असुर सङ्ग्राम भयो सबैमा आसुरिक शक्तिको विनाश भएरै छाडेको छ र कृष्णकै जित भएको छ। विश्वका दुई महान महान युद्धहरू रामायण र महाभारतलाई हेरौँ न, जित कसको भयो? भक्तहरूको भयो, भगवान कृष्णको भयो। असुरहरू सखाप भए। यद्यपि असुरहरूको सङ्ख्या सधैँ बढी हुन्थ्यो र भक्तहरूको सङ्ख्या सधैँ कम हुन्थ्यो, तैपनि असुरहरूले नहारेको कुनै युद्ध छैन। रामायण युद्धमा महाशक्तिशाली रावणलाई भगवानका बाँदर सेनाहरूले हराइदिए। महाभारतमा 100 कौरवहरूलाई 5 पाण्डवहरूले हराइदिए। वास्तवमा वैष्णवहरूको जित उनीहरूको शक्तिले भएको हुँदैन, उनीहरूको पछाडि कृष्णको हात हुन्छ। त्यसैले उनीहरूले सधैँ जित्छन्। भागवत गीताको अन्तिम श्लोकमा यो घोषणा गरिएको छ, यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्री विजयो भूतिर। जहाँ श्रीकृष्ण हुनुहुन्छ र जहाँ परम धनुर्धारी अर्जुन छन् त्यहाँ निश्चय नै विजय हुन्छ। उसले जितेरै छाड्छ, ऊ कहिले पनि हार्दैन, उसको हार भन्ने असम्भव छ। र म भन्छु वर्तमान समयमा पनि देव असुर सङ्ग्राम भइरहेको छ। असुरहरू कलियुगमा ब्राह्मण कुलमा जन्मिएर धर्म नाश गर्दैछन्। अब ब्राह्मण भन्ने बित्तिकै हामीहरूलाई लाग्न सक्छ श्राद्ध गर्ने, टुपी पाल्ने व्यक्तिहरू ब्राह्मण हुन्, तर यति मात्रै होइन। वैदिक शास्त्रका अनुसार ब्राह्मण भनेको ऊ हो जो समाजको बुद्धिजीवी वर्ग हो, जो दार्शनिक हुन्, जो विचारक हुन्, जो नीति निर्माता हुन्, जो वेद पढ्नेवाला हुन्, जो शिक्षा दीक्षा दिनेवाला हुन्, जो वैज्ञानिकहरू हुन्, उनीहरूलाई ब्राह्मण कोटीमा राखिएको छ। किनकि उनीहरूले बुद्धि र विवेकको काम गर्दछन्। र आज हामी देख्न सक्छौँ यिनै व्यक्तिहरूले धर्मको नाश गरिरहेका छन्, यिनै व्यक्तिहरू भगवान मान्दैनन्, यिनै व्यक्तिहरू नास्तिक बन्दै गइरहेका छन्। जति जति मानिस विचारक बन्दै जान्छ ऊ त्यति त्यति ईश्वरको विरोधी बन्दै जान्छ। जति जति मानिस राजनीतिमा लाग्दै जान्छ ऊ त्यति त्यति नास्तिक बन्दै जान्छ। वैज्ञानिकहरू त नास्तिकवादको अखडा नै खोलेर बसेका छन्। स्कुल स्कुल युनिभर्सिटीमा नास्तिकवादी शिक्षा दिएको छ, भगवानको शिक्षा दिइँदैन, सब आसुरिक शिक्षा दिइरहेको छ, जसको फलस्वरूप मानिसहरू पशुहरूभन्दा पनि निकृष्ट बन्दै गइरहेका छन्। यो हामीहरूले देखिरहेका छौँ। वर्तमान शिक्षाले कसैलाई पनि नैतिकवान बनाएको छैन, कसैलाई पनि विद्वान बनाएको छैन, बरु मूर्ख बनाइरहेको छ, अज्ञानी बनाइरहेको छ, आसुरिक प्रवृत्तिलाई उसको वृद्धि गरिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ। किनकि यो आसुरिक प्रवृत्तिको युगौं अगाडिदेखिको प्लान योजना हो कि यस संसारबाट भगवान विष्णुको सभ्यता नष्ट गर्नु। तर त्यो सम्भव छैन, तर त्यो कदापि सम्भव छैन। अन्तिममा उनीहरूको पराजय भएरै छाड्छ, किनकि परमेश्वर कृष्ण लाटो हुनुहुन्न। कृष्ण हर कुरामा सर्वोपरि महान हुनुहुन्छ, सर्वशक्तिमान, सर्वाकर्षक, सर्वऐश्वर्यशाली, सर्वज्ञ हुनुहुन्छ। अनि उहाँ महान धूर्तहरूका पनि धूर्त हुनुहुन्छ। कुनै पनि धूर्त उहाँको अगाडि टिक्न सक्दैन। उहाँलाई यो कुरा थाहा थियो कि कलियुगमा राक्षसहरू ब्राह्मण कुलमा जन्मिनेछन् र गीता भागवत आदि शास्त्रहरूको उल्टो प्रचार गर्नेछन् र झन झन नास्तिकवाद फैलाउनेछन्। ज्वलन्त उदाहरण हेरौँ न, ब्राह्मणहरू नै गीता नपढ्नु है बौलाइन्छ भन्दै हिँड्छन्। तपाईँहरूले पनि देख्नुभएको होला, गाउँघरतिर यस्ता हावादारी कुराहरू फैलाउने भनेको ब्राह्मणहरू नै हुन्छन्। गीता पढ्नु नै बौलाइन्छ भनेर हिँड्छन् उनीहरू। बजारमा 600 किसिमका गीताहरू छन्, तर कुनैमा पनि कृष्णको नाम उल्लेख गर्दैनन्। कृष्णले भन्नुभएको कुरा हटाएर आफ्नो विचार र आफ्नो भगवान राख्छन्। हामीहरूले देखेका छौँ यो कुरा। त्यसैले उहाँले श्रीकृष्णले आफ्ना महान दूत श्रील प्रभुपाद पठाइबक्स्यो, जसले गीतालाई ब्राह्मणहरूको हातबाट खोसेर, याद गर्नुहोला, ब्राह्मणहरूको हातबाट खोसेर विश्वका सबै गैर ब्राह्मण जातका मानिसहरू, विशेष गरी म्लेच्छ, खैरे, काले, जातभात नहेरी सबैलाई बाँडिदिनु भयो, ताकि ब्राह्मणहरूमा मात्रै यी वैदिक शास्त्र, विशेष गरी गीता, किनकि गीता साक्षात श्रीकृष्ण परमेश्वरको बाणी हो र मानिसहरूले यसैलाई अस्त्र बनाउने गर्दछन्। मुख्य अस्त्र नै गीता हो। त्यसकारण प्रभुपादजीले यो गीतालाई सबैको हातमा फैलाइदिनु भयो। 250, 200 भन्दा बढी भाषाहरूमा यसको अनुवाद भयो र आज सबैले गीता पढिरहेका छन्। भगवानले कलियुगका यी पतित ब्राह्मणहरूको मात्रै गीता र भागवतमा एकाधिकार नहोस् भन्ने उद्देश्यले यो स्पेसल ट्रिक खेल्नु भएको हो, ताकि सबैले बुझुन्, सबैले जानुन् सत्य के हो भनेर। त्यसैले आजकल हामी देख्न सक्छौँ नीच जाति मानिने विदेशी म्लेच्छ जातिहरूले धर्मको रक्षा गर्ने अभियान चलाइरहेका छन्। सम्पूर्ण विश्वभरि कृष्ण भावनाको प्रचार प्रसार गरिरहेका छन्, गीता र भागवतको गुणानुवाद फैलाइरहेका छन्। र यताका बाहुनहरू चाहिँ गीता पढ्यो भने बौलाइन्छ है भनेर आफ्नो आसुरिक धारणा फैलाउँदै हिँड्न थालेका छन्। तर उनीहरूको यो आसुरिक प्रचारबाजी अब टिक्नेवाला छैन, किनकि श्रीकृष्णले आफ्नो काम गरिसक्नु भएको छ। कलियुग यति महान युग हो कि असुरहरू पनि आफ्नो आसुरिक स्वभाव त्यागेर श्रीकृष्णको शरणमा पर्न बाध्य हुन्छन्। याद गर्नुहोला, असुरहरू पनि आफ्नो आसुरिक स्वभावहरू त्यागेर श्रीकृष्णको शरणमा पर्न बाध्य हुन्छन्। 500 वर्ष अगाडि श्रीकृष्णका कलियुग अवतार श्री चैतन्य महाप्रभुको लीलामा पनि यस्तै घटना घटेको थियो। जगाई र मधाई नाम गरेका दुई महापापी ब्राह्मणहरू थिए, जसले नगरेको कुनै पाप थिएन। सधैँ रक्सी पिउनु, सधैँ बलात्कार गर्नु, सधैँ हत्या गर्नु उनीहरूको डेली रुटिन थियो। यतिसम्म कि उनीहरूले एकपटक श्रीकृष्णका महान भक्त नित्यानन्द प्रभुलाई पनि रगतै आउने गरी कुटे। महाप्रभुले सहन सक्नु भएन, किनकि साधारणतया कृष्णले आफ्नो भक्तहरूमाथिको अपराध कहिल्यै सहन सक्नुहुन्न। उहाँले तुरुन्तै आफ्नो सुदर्शन चक्र बोलाइबक्स्यो र ती दुई पतित ब्राह्मणहरूको वध गर्न लाग्नुभयो। तर नित्यानन्द प्रभुले भगवानलाई वध गर्नबाट रोकेर भन्नुभयो, प्रभु, अरू युगमा पो हजुरले आफ्नो सुदर्शन चक्रले असुरहरूको वध गर्नुहुन्छ, यो युगमा त सबैजना धेर थोर असुरहरू नै छन्, के अब सबैलाई सुदर्शन चक्रले वध गरिदिनुहुन्छ त?
यो युगमा हजुरको अवतार मनुष्यको आसुरिक स्वभावलाई मार्नको लागि भएको, उनीहरूको शरीरलाई होइन, कृपया ध्यान दिइबक्स्योस्। तब भगवानले भनिबक्स्यो, अवश्य नित्यानन्द, म कसैको वध गर्दिनँ, म उनीहरूको हृदयको असुरलाई मार्नेछु। तुरुन्त उहाँले महापापी जगाई र मदाईलाई आलिङ्गन गरिबक्स्यो र उनीहरूलाई शुद्ध भक्त बनाइबक्स्यो। हरे कृष्ण महामन्त्र जप्न लगाइबक्स्यो। ती महापापी बाहुनहरू पछि गएर महान भक्त बने। त्यसै बेलादेखि यो हरे कृष्ण महामन्त्रको कीर्तन गाउँ गाउँ फैलियो, देश देश फैलियो र आज विश्वको कुना काप्चामा फैलिरहेको छ र सम्पूर्ण मानिसहरूलाई कृष्णको भक्त बनाइरहेको छ। सम्पूर्ण मानिसहरूको हृदयभित्र लुकेर बसेको असुरिक स्वभाव, असुरलाई मारिरहेको छ, नष्ट गरिरहेको छ। म पनि कुनै समय भगवान नमान्ने यस्तै एउटा असुर थिएँ, तर आज हरे कृष्ण महामन्त्रको कृपाले र भगवद् गीताको कृपाले म कृष्णको भक्त बन्न सकेको छु र अरूलाई पनि कृष्णको भक्त बनाउन कोसिस गरिरहेको छु। हरे कृष्ण, श्री राधे।